नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कनकनमा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन चेत अनेक भारी खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् कुरुक्षेत्रे तावत पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेवं तुमेश्वरी देव चराचरं श्रीकृष्ण श्रीमद् नारायण श्रीमतभागवत महापुराण की जय। ओम श्री हरे नमः। राधे राधे श्याम। जय श्री कृष्ण जय श्री राधे। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको दशम अध्यायमा विदुर उवाच। अन्तर्हिते भगवती ब्रह्मा लोकपितामहं प्रजा सदनं कथितं दैव कीर्तनं शिविर्भो। ये च मे भगवानं कृतानां बहुवेतमं तानं वसाविषाणां छिन्दिनं सर्व सर्वसंशयानुसुतोवाच। एवं संशोधिचानां चेतं कौमारं च मुनिप्रीतं प्रयातं तार्चवसं हरिस्थानं भार्गव। मैत्रीवाच। विरितोपानं विषय चक्र तथा चक्रे दिव्यं वर्षशतं तप आत्मसमाननं वेश्यं यदानं भगवाजनं। तदिलोकं समाभूतो वायूनां यत तिष्ठन्ते पद्मसम्भवं तत्कालं कृतवीर्णिं कम्पितम्। तपसा हों दमानेनं विदयं चात्मसमस्तथा विद्रुमा च विज्ञानुत्रयवेत सम्भा सहं भवा। तसि लोकं विदोषाणां पुष्करं यदा तिष्ठनम् अनेकं लोकानां प्राग्नीनां कल्पेशं चिमय। पद्मकोशं तथा विषं भगवान् वसचोतिषं एकवेशावेतां त्रिधां भयं दिशमच। यथा वाञ्छितां लोकस्यं समथानं समाहितं धर्मस्य मानितयं दीपकं परमेश्वरे। विद्रुवाच। यथात्मं बहुरूपस्यं हरेदं भूतकर्मणं कालाख्यां लक्षणं ब्रह्म यथा वर्णं न प्रभु। मैत्रुवाच। गुणव्यक्तिकराकारो निर्वेतां समप्रतिष्ठां पुरुषं सदा दुलापणामात्मानं लीलामयं सृजम्। विश्वम्बे ब्रह्मान्तन्त्रमात्रं समस्थिता विश्वमाया ईश्वरेण परिच्छिन्नं कालेन चं व्यक्तमूर्तिनां। यथेदानि तथा देनं च पश्चानं तद्रिमिषं सर्गुणमधिष्ठानं प्राकृतो वैकृतस्सु च। कालद्रव्यं गुणैश्चानं त्रिविधं प्रतिकर्म च आयुधम् आयुष आदस्तो महसं सर्गो गुणवैषाणम् आत्मनं। द्वितीयं यथामसं यत्रं तत्र द्रव्य ज्ञानक्रियोदय भूतसर्गं त्रिआयस्थं तन्त्रमालां तव्य द्रव्यशक्तिमान्। चतुर्थं इन्द्रिय सर्गो यस्तु ज्ञानक्रियात्मनं वैराग्यकर्षं देवसर्गं पञ्चमो यन्मयं मनः। षष्ठस्तु तमसां सर्गो यतमसां बुद्धिकृतं प्रभो पठितं प्राकृतं सर्गं वैकृतानि मेरिणो रजो भाजो भगवतो लियते हरिमेधसं। सप्तमो मुख्य सगातनु षडं विद्यानं समोसयामि च। वनस्पत्यो पशोधिलतादस्थानं भोकासारं विरोधो द्रुमा पुत्रकोशं समाप्राय मदस्मृतं विशेषण तिरचाष्टमष्टमं सर्गं सोष्टविंश दियो मत अभितो भूरि तमसो घ्राणाज्ञां हृदयं वेदिन गौरजो महिषं कृष्ण शोकरो गवयो वररुरु दिशका प्रतापेशाम अभिसुतं शतमं षोडमासं सर विग्रो व्याघ्रो माजारं सल्लकौ सिंहं कविगर्जं कृष्णमो गोदां च मकरादय कङ्कघृताभीष्टमासनं लोकवर्णिनां हंससारं समावेतं ब्रह्मसर्धं लोकादयं खगा अर्वाकस्तोत्रं च सुमरां छत्र विवसो निर्मिणां रजोधिकानां कर्मपरां दुःखे च सुख मानिनं वैकृताश्रयं ये वैते देवसर्गसं सप्तमं वैकार्यकस्तो च ये पुरतं कौमारस्तु भयात्मकः देवसर्गं चोचा विष्णु विदु विबोधां पितरो सुरा गन्धर्वापसरा सिद्धां यक्षरक्षसि चरणा भूतप्रेतपिशाचाचं विद्यार्धां कृणरादय दशैते विदुराख्यानां सर्गत्यं विश्वकृषे कृतः। अतः परं प्रवक्ष्यामि वंशान्मन्त तारिणं च। एवं रजवृतुतं तृष्टां कल्पदिवासनं भूहरे सृजना मुगा कल्पनाम् आत्मभयमात्मनात्मना। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे दशमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। जय श्री कृष्ण, जय श्री राधे, जय राधे राधे। श्रीमन्नारायण नारायण भजमन नारायण नारायण नारायण। श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको दशम अध्यायमा पाठ पारायण कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ विदुरजीले के भन्नुहुन्छ भनेदेखि कथामा, हे ब्राह्मण, भगवान अन्तर्ध्यान भएपछि सम्पूर्ण लोकका पितामह ब्रह्माजीले आफ्नो शरीर मनबाट कति प्रकारका प्रजा उत्पन्न गर्नुभयो। हे भगवान, यसबाहेक हजुरसित जति कुरा सोधेको छु तिनको पनि क्रमशः वर्णन गरेर मेरा सबै संशय दूर गरिदिनुहोस्। शौनकजी, विदुरले यसरी सोधेपछि मुनिवर मैत्रेयजीको बडो खुसी हुनुभयो र आफ्नो हृदयमा रहेका विदुरको ती प्रश्नको यस प्रकारसँग उत्तर दिन लाग्नुभयो। मैत्रेयजीले उत्तर दिन लाग्नुभयो। के भन्नुभयो भन्दाखेरि, अजन्मा पुरुषोत्तम भगवानले जस्तो भन्नुभएको थियो त्यसै गरी ब्रह्माले पनि आत्मरूप नारायणमा मन लगाएर 100 दिव्य वर्षसम्म तपस्या गर्नुभयो। यसपछि कमलयोनि ब्रह्माले आफ्नो आश्रयस्थल कमल र जललाई काल शक्तिको प्रभावले बढेको वायुले गर्दा हल्लिराखेको देख्नुभयो। आफ्नो बढेको तपस्या मनोगत विवेक शक्तिले ज्ञान बल उत्पन्न भएका ब्रह्माजीले त्यो प्रलयकालीन वायुलाई जलको साथसाथै पिदिनुभयो। यसपछि स्वयं आफू बसेको त्यो आकाशव्यापी कमललाई देखेर पूर्वकालमा लीन भएका तिनै लोकको म यसैद्वारा रचना गर्दछु भन्ने विचार उहाँले गर्नुभयो र भगवानद्वारा सृष्टि रचना गर्ने काममा नियुक्त भएका ब्रह्माजीले त्यो कमल कोषमा प्रवेश गरेर त्यही एउटा कमलको तीन भाग गरेर तीनबाट भू, भुव, स्व रूपले यी तीन लोकको कल्पना गर्नुभयो। यो कमल कति ठुलो थियो भने यसबाट 14 भुवन अथवा योभन्दा बढी बढ्ता लोकको रचना हुन सक्थ्यो।
यी तीनै लोक नै जीवका निवासस्थान हुन् भनी शास्त्रमा वर्णन गरिएको छ। सकाम कर्म गर्नेहरूको यो लोक पाउँदछन् र एक कल्पसम्म यहाँ रहन्छन्। तर निष्काम गर्ने मानिसहरू महलोक, जनलोक, तपलोक र सत्यलोक रूप ब्रह्मलोकको प्राप्ति हुन्छ। यिनको स्थिति ब्रह्माको परमायु दुई परार्धसम्म मानिएको छ। त्यसपछि विदुरजीले भन्नुभयो, हे ब्राह्मण, नाना प्रकारको रूप धारण गर्ने अद्भुत काम गर्ने भगवान हरिको काल नामक शक्तिको जुन कुरा गर्नुभयो, कृपया त्यसको लक्षण विस्तारपूर्वक वर्णन गरेर मलाई सुनाउनुहोस् भन्दा मैत्रेयजीले भन्नुहुन्छ, सत्व आदि गुणहरूको महतत्व आदि रूप परिणाममा व्यक्त हुनु नै काल हो। के हो रे भन्दा सत्व आदि गुणको महत्व आदि रूप परिणाममा व्यक्त हुनु नै काल हो। तर वास्तवमा यो निर्विष आदि अन्त्य र नभएको छ। भगवान परम पुरुष त्यही काललाई निमित्त बनाएर लीलाको लागि आफूलाई जगत रूपमा उत्पन्न गर्नुहुन्छ। पहिले यो सम्पूर्ण विश्व भगवानको मायाले तीन लीन भएर ब्रह्म रूपमा रहेको थियो। त्यसैलाई अव्यक्त मूर्ति कालद्वारा भगवानले फेरि प्रकट गर्नुभयो। यो जगत अहिले जस्तो छ त्यस्तै पहिले पनि थियो, पछि पनि यस्तै रहन्छ। 9 प्रकारको यसको सृष्टि छ। लक्ष्य, प्राकृतिक, वैकृतिक भेदले अर्को एउटा दशौं सृष्टि पनि छ। काल, द्रव्य र गुणद्वारा यस विश्वको नित्य, नैमित्य र प्राकृतिक तीन प्रकारको प्रलय छ। पहिलो सृष्टि महतत्व हो। भगवानको सत्ताले सत्व, रज, तम यी तीन गुण विश्वमा हुन नै महत्व हो। दोस्रो सृष्टि अहंकारको हो। यसबाट पृथ्वी आदि पञ्चभूत तथा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय उत्पत्ति हुन्छन्। थूल भूतलाई उत्पन्न गर्ने शक्ति भएको पञ्चतन्त्रमा मात्रा रूप भूत सूक्ष्म तेस्रो सृष्टि हो। इन्द्रियहरूको सृष्टि 14 हो। यो ज्ञान तथा क्रिया शक्तियुक्त हुन्छ। सात्विक, तम, मोह र महतत्व यी 5 प्रकारका ग्रन्थि हुन्। यो अविद्या जीवनको जुक्तिको बुद्धिको आवरण र अपेक्षा गर्ने यी छ प्राकृतिक सृष्टि हुन्। अब वैकृतिक सृष्टिको पनि वर्णन सुन। सो वैकृतिक सर्ग रजगुणमय भगवत बुद्धि ब्रह्माको लीन रचना हो र 6 प्रकारका स्थावर वृक्षको सृष्टि सातौं सृष्टि हो। वैकृतिक सृष्टि हो प्रधान मानिएको छ। वनस्पति बर पिपल आदि जो नफुलिकन फल्दछन्, औषधि फल पाकेपछि नष्ट हुने जस्तै धान, गहुँ, लता, रुख आदिमा चढेर फैलिने तुक्क सारो बोक्रो भएको जस्तो बाँस बिरुवा माथि चढेर खाली भुइँमा फैलिने जस्तै खरबुजा, तरबुजा, द्रुम पहिले फुल्ने अनि त्यसैमा फल लागेर पाक्ने जस्तै आँप, जामुन यी 6 प्रकारका स्थावर हुन्। यिनका ज्ञान शक्ति प्रकट हुँदैनन्, भित्रभित्र केवल स्पर्शको अनुभव गर्दछन्। यिनीहरूमध्ये प्रत्येकमा कुनै विशेष गुण हुन्छ। यिनको आहार तल जराबाट माथिसम्म हुन्छ। त्रियक योनि भनेको पशु पन्छीको सृष्टि आठौँ तम गुण अधिक हुनाले केवल खान पिउन मैथुन गर्न सुत्न जान्दछन्। सुँघेर नै यिनीहरूलाई वस्तुको ज्ञान हुन्छ। हृदयमा कुनै प्रकारको विचार शक्ति हुँदैन। यी 28 प्रकारका तिर्यक जीवमा के साधु श्रेष्ठ गाई, बाघ, बाख्रा, भैँसी, कृष्णसागर, मृग, सुँगुर, निला गाई, बरु मृग विशेष भेडा, ऊँट यी नौलाई दिपस चिरिएको खुर भएको भन्दछन्। गधा, घोडा, खच्चर, गौर मृग, सरम, चौरी गाई खुर नफाटेका हुनाले यिनलाई एक सप भनेको एक खुर भएको भन्दछन्। हे विदुर, अब 5 नङ भएका पशुको नाम सुन।
कुकुर, स्याल, ब्वाँसो, बाघ, बिरालो, चौघडा, सल्लम, सिंह, बानर, हात्ती, कछुवा, गोही, मगर आदि पशु हुन्। बकुल्ला, गिद्ध, बट्टाए, बाज, बाँस, बल्बुच, मयुर, हाँस, सारस, चरेखा, काग, लाटोकोसेरो आदि जीवलाई पन्छी भन्दछन्। हे विदुर, नौ सृष्टि मनुष्यको हो। यो एकै प्रकारको हुन्छ। यिनको आहारको प्रवाह माथि मुखबाट तलतिर हुन्छ। यी रजोगुण प्रधान कर्म परायण र दुःख रूप विषयमा नै सुख मान्ने हुन्छन्। हे साधु श्रेष्ठ, स्थावर, तिर्यक र मनुष्य यी तीन प्रकारका सृष्टि र अगाडि वर्णन गरिने देवसर्ग सृष्टिलाई वैकृतिक सृष्टि भन्दछन्। महतत्व आदि वैकारिक देवसर्गको गणना पनि अघि प्राकृतिक सर्गमा गरिसकेको छ र यही बाहेक सनत कुमार आदि ऋषिहरूको कौमार सर्ग प्राकृतिक वैकृतिक दुवै थरी मिलिए मिसिएको छ। देवता, पितृ, असुर, यज्ञ, गन्धर्व, अप्सरा या राक्षस, गिद्ध, चारण, सिद्ध, चारण, विद्याघर, भूत, प्रेत, पिशाच, किन्नर, किम पुरुष आदि भेद देव सृष्टि भयो। अब 8 प्रकारको छ। हे विदुर, यस प्रकारसँग जगतकर्ता ब्रह्माजीले रचेका यी 10 प्रकारका सृष्टि मैले हजुरलाई भने। अब म वंश मन्वन्तर आदिको वर्णन गर्दछु। यस प्रकारसँग सृष्टि गर्ने सत्य सङ्कल्प भगवान हरि नै ब्रह्माको रूपले प्रत्येक कल्पको सुरुमा रजोगुणले प्राप्त भई स्वयं आफै सम्पूर्ण जगतको उत्पत्ति गर्नुहुन्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे श्याम।